आजको हाम्रा अतिथि हुनुहुन्छ श्रीकृष्ण अनिरूद्ध गौतम। उहाँ लेखक एवं राजनीतिक विश्लेषक हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद यहाँलाई।
कुरो सुरु गरौँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा आउने घोषणा र त्यसमाथि नेकपा एमाले लगाएको निषेध, हैन? यो कति जायज अथवा कति लोकतन्त्र सम्मत अथवा कति विधिसम्मत, यसलाई कसरी हेर्ने?
तात्पर्यको हिसाबले चाहिँ निषेध जस्तो लागे पनि आग्रह गर्ने भनेको छ, त्यस कारणले गर्दाखेरि त्यो फ्लेक्सिबल नै हो।
हजुर, होइन त त्यसमा चाहिँ कस्तो भने धेरै चिजहरू छलफल गरेर पहिला औपचारिक फोरमबाट निर्णय गर्नुभन्दा अगाडि आएका विचारहरू, होइन, विशेष गरी नेकपा एमालेका अध्यक्ष लगायत मेजर यो पदाधिकारीबाट, र त्यसपछि चाहिँ आग्रह गर्ने भन्नु र अब उहाँ राजनीतिमा आउन सक्नुहुन्न भन्नु त एउटै त भयो नि।
हामीले चाहिँ किन भन्न मिल्दैन भने त्यो त उहाँहरूको कुरा हो। हामीले किन भन्न मिल्दैन भने हामीले हेर्दाखेरि चाहिँ संविधानलाई हेर्नुपर्छ र संविधानले निषेध गरेको छ कि छैन भन्ने कुरालाई हेरेर अनि त्यहाँबाट यो जायज हो जायज होइन भन्ने कुरामा पुग्नुपर्छ। त्यो फेरि उहाँहरूको आन्तरिक पार्टीभित्रको आन्तरिक जीवनको कुरा पनि हो। त्यसलाई कसरी उहाँहरूले व्यवस्थित गर्नुहुन्छ त्यसमा चाहिँ हामीले अहिले नै यही हुन्छ यस्तै हुनुपर्छ भनेर भनिहाल्न सकिँदैन। अब यसमा हामीले के भनेदेखि फर्दर एक्सन जुन छ नि, यहाँभन्दा अगाडिको एक्सन चाहिँ विद्या देवी भण्डारीले के गर्नुहुन्छ भन्ने कुरालाई वाच गर्नुपर्छ, हेर्नुपर्छ।
हजुर, होइन, यहाँनिर चाहिँ कस्तो भने नेपालको कानुन र संविधान हामीले त्यसैको बेसमा हेर्नुपर्ने होला नि। एउटा मान्छे राष्ट्रपति हुन्छ र राष्ट्रपतिबाट बाहिर पनि राजा जस्तो ऊ चाहिँ त्यो पर्मानेन्ट हुँदैन, ऊ फेरि नागरिक, स्वतन्त्र नागरिकको रूपमा फर्किन्छ र उसका नागरिक अधिकारलाई कुण्ठित गर्ने गरी अथवा मानौ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ राजनीतिक दल खोल्नु भएको भए अहिले कसैले उहाँलाई रोक लगाउनुपर्छ, तपाईँ पूर्व राष्ट्रपतिकै थान्कोमा बस्नुपर्छ भनेर भन्न मिल्थ्यो?
एकैछिन तपाईँले एउटा राम्रो कुरा उठाउनु भयो यसमा है, के भने नेकपा एमाले चाहिँ त्यस्तो गर्न पाउँछ, नेकपा एमाले गर्न पाउँछ। अब नेकपा एमालेका सकल दर्जाका कार्यकर्ताहरूले, सदस्यहरूले निर्णय गर्ने कुरा हो त्यो। नेकपा एमालेको एउटा निकायले, केन्द्रीय समितिले अथवा केन्द्रीय कमिटीले यस्तो खालको निर्णय गर्यो भनिसकेपछि यो कहाँ टेस्ट हुन्छ त भन्दाखेरि नेकपा एमालेको पङ्क्तिमा यसको टेस्ट हुन्छ।
हजुर,
यो संविधानको क्षेत्राधिकारभन्दा बाहिरको कुरा हो क्या। संविधानको क्षेत्राधिकार चाहिँ के हो भने उहाँ यसका लागि स्वतन्त्र हुनुहुन्छ। कुनै पनि पार्टीमा नेपाली कङ्ग्रेस पनि जोइन गर्न सक्नुहुन्छ, केवल एमाले मात्रै हो र? एमाले त उहाँले पहिला छोडिसक्नु भएको एकैछिन। अब नेपाली कङ्ग्रेस पनि जोइन गर्न सक्नुहुन्छ, उहाँले समाजवादी पनि जोइन गर्न सक्नुहुन्छ, माओवादी पनि जोइन गर्न सक्नुहुन्छ, राष्ट्रपालाई पनि लिड गर्न सक्नुहुन्छ है। केवल उहाँ यहाँ समस्या कहाँनिर आएको भन्दाखेरि नेकपा एमालेमै फर्किन्छु भन्दा पो समस्या आएको हो त।
हजुर, होइन, यसमा चाहिँ त्यो कस्तो भने एउटा रुलिङ पोलिटिकल पार्टीले संविधानसँग बाजिने गरी निर्णय गर्नु कति उचित हो त?
त्यो त उहाँले च्यालेन्ज गर्नुपर्छ, त्यो कुरालाई उहाँले च्यालेन्ज गर्नुपर्छ,
किन पार्टीका विधिहरू त संविधान सम्मत मात्रै बन्नुपर्छ,
संविधान सम्मत नै हुनुपर्छ। अब अर्को एउटा कुरा के छ भने पार्टीले आफ्नो स्पेसिफिक केही रुल्सहरू बनाउन सक्छ, तर त्यो संविधानसँग बाझिनु हुँदैन। त्यो सही कुरा हो तपाईँले भन्नुभएको।
होइन? अब यहाँनिर योभन्दा हामी अझै अलिकति पछाडि फर्क्यौँ। यो लोकतान्त्रिक प्रणाली, लोकतान्त्रिक गणतन्त्रको हिसाबले, यसको स्वास्थ्यको हिसाबले चाहिँ कति ठिक छ कि छैन त पूर्व राष्ट्रपति फेरि दलीय राजनीतिमा फर्किनु?
एकैछिन, हाम्रो राष्ट्रपति कस्तो राष्ट्रपति हो? सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो राष्ट्रपति भनेको सिधा संविधान तपाईँले हेर्नुभयो भने यो कन्स्टिट्युसनल पनि होइन, संवैधानिक पनि होइन, यो एकदमै सेरेमोनियल नै हो। किन सेरेमोनियल हो भने म तपाईँलाई भन्छु, किन आलङ्कारिक हो भने यदि कन्स्टिट्युसनल प्रेसिडेन्ट हुन्थ्यो भने, यदि संवैधानिक चाहिँ राष्ट्रपति हुन्थ्यो भने के हुन्थ्यो भने, जस्तो भारतमा छ, भारतको राष्ट्रपति चाहिँ संवैधानिक राष्ट्रपति हो, उसले आफ्नो सहयोगको लागि आफूलाई सहयोग गर्न एउटा प्रधानमन्त्री नियुक्त गर्नेछ भनेर लेखेको छ। तर त्यो प्रधानमन्त्री को हुनुपर्छ भन्दा संसदीय दलको नेता हुनुपर्छ, जुन बहुमत प्राप्त संसदीय दल त्यसको छैन भने पनि संसद कुनै पनि सांसद जसले बहुमत कमान्ड गर्न सक्छ हो त्यसको नेतालाई राष्ट्रपतिले आफ्नो सहयोगको लागि एउटा प्रधानमन्त्री नियुक्त गर्नेछ भनेको छ।
संसदमा बहुमत प्राप्त
त्यस कारणले गर्दा सम्पूर्ण काम भारतवर्षमा चाहिँ, भारतमा चाहिँ के हुन्छ, भारतवर्ष होइन भारतमा चाहिँ के हुन्छ भन्दाखेरि सम्पूर्ण काम राष्ट्रपतिको नाममा हुन्छ, प्रधानमन्त्रीले उसलाई सहयोग गरिरहेको हुन्छ, तर उसँग पोलिटिकल अथोरिटी जुन छ, राजनैतिक प्राधिकार जुन छ, त्यो राजनीतिक प्राधिकार चाहिँ प्रधानमन्त्रीसँग निहित भएको कारणले गर्दाखेरि प्रधानमन्त्रीको प्राधान्यता देखिएको हो।
हजुर
नेपालको त्यस्तो छैन। नेपालमा राष्ट्रपतिलाई सहयोग गर्नका लागि भनेर प्रधानमन्त्रीको नियुक्ति भएको होइन, छुट्टै महलमा राखिएको छ।
हजुर हजुर हो। यहाँनिर चाहिँ अहिलेको राष्ट्रपतिको भनेको राष्ट्रपति पद छोडेपछि पूर्व राष्ट्रपतिको पूर्व राष्ट्रपतिलाई हामीले राजा, हिजोको राजाको दृष्टिले पो हेऱ्यौँ कि राजा राजनीतिमा नआए जस्तै पूर्व राष्ट्रपति पनि आउनु हुँदैन, तर राजा त आजीवन हुन्थ्यो होइन, तर राष्ट्रपति त आवधिक हुन्छ, फेरि निर्वाचित हुनु पर्यो होइन। त्यो हिसाबले हामीले चाहिँ अलि बढी राजा भनेर सोचेर पनि यो समस्या आएको
यो हो। यहाँ के छ भन्दाखेरि एउटा त राष्ट्रपतिका सम्पूर्ण हातगोडा बाँधेर चाहिँ राखिएको छ, राष्ट्रपति केही पनि गर्न नसक्ने बनाएर राखिएको छ। त्यो भनेको के हो भने पहिला राज संस्थाका बेलाको दचको हचको हो है। त्यस कारणले गर्दाखेरि एकदमै आलङ्कारिक बनाएर राख्न खोजेको, कतै सक्रिय पो भइहाल्छ कि भनेर। अब त्यसमा अर्को एउटा कुरा पनि के थियो भन्दाखेरि व्यक्तिलाई हेरेर पनि यस्तो व्यवस्था गरिएको हो। कतै गिरिजाप्रसाद कोइराला बन्नुहुन्छ कि अथवा कुनै शक्तिशाली व्यक्तित्व बन्छ र उसले सम्पूर्ण कुरा एकोहोर्याएर लगेर राष्ट्रपतिमै एकोहोर्याउँछ, पावरलाई, कार्यकारी अधिकारहरूलाई चाहिँ आफूतिर एकोहोर्याउँछ कि भनेर पनि हो।
भने कार्यकारी राष्ट्रपति।
त्यस कारणले गर्दा यो सेरेमोनियल राष्ट्रपति जुन छ, हाम्रो जुन आलङ्कारिक राष्ट्रपति छ, आलङ्कारिक राष्ट्रपतिलाई चाहिँ फेरि फर्किन पाउँछ कि पाउँदैन, फर्किन पाउँदैन भने त संविधानले भनेको छैन, त्यसमा त तपाईँ हामीले बहस गर्नै पर्दैन, विमर्श गर्नै पर्दैन, छलफल गर्नै पर्दैन।
हजुर हजुर। भनेपछि केवल त्यो पार्टी अध्यक्ष अथवा कुर्सीमाथि दाबी, जस्तो नेकपा एमालेको सर्वोच्च कुर्सी उहाँले दाबी गर्नुभयो भन्ने हिसाबले एमाले भित्र अलिक बढी हलचल मचिने अनि एमाले अध्यक्ष चाहिँ अलि एग्रेसिभ हुनुभएको हो त यसमा,
हिजो एउटा मिडियाले मलाई सोधेको थियो, यो अनलाइन मिडियाले, डिजिटल मिडियाले सोधेको थियो फोनमा नै, उपराष्ट्रपति, पूर्व उपराष्ट्रपति चाहिँ फर्किँदाखेरि माओवादीले स्वागत गर्यो राख्यो है, त्यसमा कुनै पनि वाद विवाद केही पनि छैन। किनभनेदेखि पूर्व उपराष्ट्रपतिले प्रचण्डको कुर्सीलाई हेरेको छैन, उहाँ प्रचण्डलाई सहयोग गर्न जानुभएको छ। त्यस कारणले गर्दा पूर्व राष्ट्रपति यहाँ श्रीमती विद्यादेवी भण्डारी अध्यक्षको दावीका साथ आउनु भएको छ। उहाँले यो कुरा सार्वजनिक पनि गर्नुभएको छ, उहाँ सक्रिय हुन्छु भन्नुभएको छ। र बहालवाला जुन अध्यक्ष हुनुहुन्छ, बहालवाला अध्यक्षलाई सहयोग गर्न होइन, बहालवाला अध्यक्षको प्रतिस्पर्धीका रूपमा आउँदै हुनुहुन्छ।
अथवा उहाँलाई विस्थापित गर्ने गरी।
त्यस कारणले गर्दा विस्थापित र स्थापित भन्दा पनि प्रतिस्पर्धीका रूपमा आउँदै हुनुहुन्छ। उहाँले विस्थापित गर्न सक्नुहुन्छ सक्नुहुन्न आफ्नो ठाउँमा छ, तर यहाँ ब्यालेन्स कुरा गरौँ न, हामी सन्तुलित कुरा गरौँ। के छ भने यहाँ पदमाथि नै आक्रामक हिसाबले पदमाथि नै आक्रमण हुन्छ कि भन्ने भाव विस्तार भएको कारणले गर्दा उहाँ रोक्न प्रेरित हुनुभएको।
हजुर हजुर। जस्तो हाम्रो जस्तो एक एक तहसम्मको राजनीतिक नेतृत्वले चाहिँ यो जनतालाई डेलिभरी दिन नसकिरहेको अवस्थामा एउटा राज्यको सर्वोच्च निकायमा बसेर यो शासनलाई नजिकबाट निहालेको अथवा त्यसको पनि गार्जियन भएर बसेको मान्छेले त्यो म चाहिँ यो देशमा केही गर्न सक्छु भन्ने आत्मविश्वासले यो काम गरेको होला कि मात्रै आकाङ्क्षा होला, अथवा यसलाई चाहिँ हाम्रो उत्तर दक्षिणको राजनीतिक सन्तुलनसँग जोडेर हेर्ने?
त्यति पर पनि जानु पर्दैन। किन भन्दाखेरि मानिसमा सक्रिय उमेर रहुन्जेलसम्म केही गर्ने इच्छा भइरहन्छ। मान्छे कोही पनि निष्क्रिय भएर बस्न चाहँदैन। हामी आफै पनि हरेक मान्छे कुनै न कुनै रूपमा शरीरले, स्वास्थ्यले, उमेरले साथ दिउन्जेलसम्म मान्छे सक्रिय हुन चाहन्छ र त्यसमाथि पनि एउटा सक्रिय राजनीतिक जीवनबाट आएको मान्छे त त्यत्तिकै बसिरहन सक्दैन। त्यो कुरालाई हामीले जायज मान्नुपर्छ। यदि राज्य व्यवस्थाले पूर्व राष्ट्रपतिहरूलाई एकैछिन, यदि राज्य व्यवस्थाले पूर्व राष्ट्रपतिहरूलाई फेरि सक्रिय राजनीतिक जीवनमा आउन् भन्ने चाहँदैन भने, यदि राज्य व्यवस्थाले, सम्पूर्ण राज्य व्यवस्थाको कुरा, कुनै पार्टी विशेषको कुरा गरे होइन, उनीहरूले त्यस्तो स्पेस दिनुपर्छ, त्यस्तो ठाउँ दिनुपर्छ, त्यस्तो इन्स्टिट्युसन्सहरू बनाइदिनुपर्छ जहाँ गएर उनीहरूले कन्ट्रिब्युट गर्न सकुन्, उनीहरूको योगदान हुन सकोस्। योगदान दिने व्यवस्था गर्नुपर्छ, मान्छेलाई डल बनाएर पेन्सन दिएर राख्ने होइन।
हजुर हो, यहीँनिर जस्तो अहिले जो नेताहरू हुनुहुन्छ, मुख्य तीन दलका नेताहरू, यो नेकपा माओवादीका अध्यक्ष अथवा एमालेका अध्यक्ष, नेपाली काङ्ग्रेसका सभापति, उहाँहरू नै पार्टीको मुख्य नेताहरू, मुख्य अथवा लगभग मुख्य नेता भएको बेलामा नेपालको संविधान लेखियो। र संविधानमा प्रष्टसँग के लेखिएको छ भने प्रधान न्यायाधीश र न्यायाधीशले के गर्न हुन्छ के गर्न हुँदैन अवकाशपछि। राष्ट्रपतिको बारेमा यो नलेख्नु भनेको त त्यो भोलि राजनीति गर्ने ठाउँ छोडेको होइन
हो।
न त लेख्नु पर्थ्यो होला नि त, होइन? हो, यो सन्दर्भमा अनि पूर्व राष्ट्रपतिले आफ्नो अब राजनीतिमा आउँछु भन्दा त उहाँले आफ्नो भावी राजनीति भनेको आफ्नो रोड म्यापदेखि लिएर आफ्नो दृष्टिकोण छ नि, भिजन चाहिँ पब्लिक लिएर आउनुपर्ने।
यहाँ कुनै विवाद माधव, यहाँ कुनै विवादै छैन क्या। उहाँ आउनुहुन्छ, आउन कुनै पनि रोक्का छैन, केही पनि छैन, रोका लागेको छैन। उहाँको समस्या भनेको एमालेमा फर्किन्छु भन्दाको हो।
हजुर,
हामीले के छ भन्दाखेरि यो एमाले र उहाँका बिचको, त्यसमा पनि एमालेको अध्यक्ष र उहाँका बिचको प्रतिस्पर्धा हो, त्यो द्वन्द्व हो। अब त्यस अर्थमा मात्रै लियौँ भने चाहिँ सजिलो हुन्छ। हामीले यो समग्र व्यवस्थाको कुरा गर्नु जरुरी छैन, किनभने व्यवस्थाले त होइन, व्यवस्थाले उहाँलाई अनुमति दिएको छ, रामवरण यादवलाई पनि अनुमति दिएको छ, भोलि रामचन्द्र पौडेललाई पनि त्यो अनुमति दिएको छ।
तर सँगै जोडेर हजुर, तर काङ्ग्रेस सभापतिको पनि उस्तै खालको धारणा आयो नि जुन एमाले अध्यक्षको जस्तो थियो।
आओस् न त, त्यो के छ भने त्यो पनि उहाँको व्यक्तिगत धारणा हो। उहाँ पनि भोलि प्रधानमन्त्रीको प्रतिस्पर्धी हो कि के हो भन्ने पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि let us not, होइन, त्यसमा हामी धेरै इन्भल्भ नहौँ।
हजुर, भनेपछि काङ्ग्रेस र एमाले दुइटैलाई, जस्तो विशेष गरी काङ्ग्रेसलाई चाहिँ भोलि वाम पार्टीहरू एक भएर हामीभन्दा शक्तिशाली दल हुन्छन् कि भन्ने, अनि एमालेमा चाहिँ एमालेको नेतृत्व हामी भइरहेको नेतृत्वमा चाहिँ उहाँ आएर हामीलाई यो प्रतिस्थापन गर्नुहुन्छ कि भन्ने डरले काम गरे हो त यो।
त्यस्तो अब त्यस्तो डरले त धेरै हो कि त यो के छ भन्दाखेरि पूर्वानुमानमा आधारित हो कि उहाँहरूको, कि फलानु आयो भनेदेखि चाहिँ, फलानु आउनुभयो भनेदेखि चाहिँ भोलि सबै कम्युनिस्टहरू एकजुट हुन्छन् अनि त्यहाँबाट काङ्ग्रेस फेरि सानो हुन जान्छ। त्यो सबै त्यो मानसिकताको कुरा हो, अथोरिटी, राजनीतिक अथोरिटीभित्रको कुरा हो। उहाँहरू थोरै थोरै प्रतिशतमा रमाउन चाहनुहुन्छ, त्यस कारणले गर्दा हो। यहाँ सोझै कुरा के छ भन्दाखेरि यो एमाले अध्यक्ष र पूर्व राष्ट्रपति विद्या भण्डारी बीचको प्रतिस्पर्धाको कुरा हो यो, है, राजनीतिक प्रतिस्पर्धाको कुरा हो। उहाँलाई अरू कुनै पार्टीमा जान रोका पनि छैन, नयाँ पार्टी खोल्न पनि छैन। उहाँले कुनै ठुलो सामाजिक अभियान, सामाजिक राजनीतिक अभियान यदि सञ्चालन गर्नुहुन्छ भने त्यो कुरा अहिले आइ पनि रहेको छ, त्यसको लागि पनि उहाँलाई कुनै पनि किसिमको प्रतिरोध छैन।
हजुर हजुर हजुर। अब यहाँनिर अझै यसलाई अलिकति हामी छलफल गरौँ। जस्तो माओवादी केन्द्रका अध्यक्षले चाहिँ यो चिजलाई पोजिटिभली लिएको देखिन्छ, अनि एकीकृत समाजवादीका अध्यक्षले पनि सकारात्मक रूपमै लिनुभएको, अनि अन्य वाम घटकहरूले नि सकारात्मक रूपमा, तर एमालेको माथिल्लो नेतृत्व होइन, एमाले त किनभने दुई धार जस्तो देखिने लक्षण आइसक्यो होइन, अनि त्यसपछि त्यहाँनिर चाहिँ प्रब्लम देखिएको, अनि काङ्ग्रेस सभापतिलाई चाहिँ यो राष्ट्रपति आउँदा गणतन्त्र कमजोर हुन्छ भन्ने।
अनि यसो छ नि, यस्तो छ, गणतन्त्र कमजोर हुँदैन, केही पनि हुँदैन। महत्त्वपूर्ण कुरा के छ भने क्रियाकलापले गणतन्त्र कमजोर हुने हो, नेतृत्वको क्रियाकलापले, विशेष गरेर होल सिस्टमभित्र जो मान्छेहरू सक्रिय हुन्छन् उनीहरूको गतिविधि र क्रियाकलापले गणतन्त्र कमजोर हुने वा शक्तिशाली हुने कुरा हो है। लोकतन्त्र कमजोर हुने वा शक्तिशाली हुने कुरा भनेको चाहिँ के भने कुनै व्यक्ति आउँदा र जाँदा हुने होइन, त्यसमा निर्भर गर्दैन, व्यक्तिका भूमिकामा निर्भर गर्छ क्या।
हजुर हजुर,
एक है, तपाईँले जुन प्रश्न गर्नुभएको थियो त्यो प्रश्नमा म जाँदैछु। माओवादीका अध्यक्षले यसलाई अन्यथा लिनुभएको छैन, यता नेकपा समाजवादीको अध्यक्षले पनि अथवा समग्र पङ्क्तिले नै यसलाई चाहिँ अन्यथा लिएको छैन। तर किन एमालेमा मात्रै अथवा एमाले र कङ्ग्रेसमा मात्रै? कङ्ग्रेस र एमाले अहिले गठबन्धनमा छन्, त्यस कारणले गर्दाखेरि केपी ओलीलाई असहयोग नहोस् भनेर पनि नेपाली कङ्ग्रेसका सभापतिले यस्तो खालको धारणा राखेको हुनसक्छ, एउटा त्यो पनि हुनसक्छ, किनभने यस पछाडि पालो आउने त उहाँको हो, अब फेरि उथल पुथल नहोस् र आफ्नो सम्भावित पदमाथि कुनै पनि किसिमको सम्भावित घटना नहोस् भन्नका लागि पनि हुनसक्छ।
भनेको एक वर्षभित्रै केही राजनीतिक उलटपलट पो हुने हो कि? नहोस्।
हामीले नितान्त पावर पोलिटिक्सलाई हेर्नुपर्छ। यसमा चाहिँ राजनीतिक सत्ता राजनीतिको एङ्गलबाट हेर्नुपर्छ। सैद्धान्तिक राजनीतिको कुरा संविधानले स्पष्ट गरिदिएको छ, तर त्यसमा त्यस सम्बन्धी कुनै पनि विवाद र वाद विवाद भइरहेको होइन। यी निजी धारणाहरू र सत्ता राजनीतिलाई प्रभाव पार्ने कुराहरू हुन्। त्यस कारणले गर्दाखेरि यसमा स्वीकृति र अस्वीकृति भइरहेको।
हजुर हजुर, यहाँनिर हिजो नै भनेको राष्ट्रपति बनाएर पठाउने बेलामा जस्तो हाम्रो संविधानले चाहिँ 45 वर्ष उमेर पुगेको र सांसद हुने योग्यता भएको मान्छे चाहिँ राष्ट्रपति हुन सक्छ भनेर संविधानले क्लियरली लेख्यो, जुन चाहिँ भारतको भन्दा 10 वर्ष बढी हो। भारतमा 35 वर्षको मान्छे चाहिँ राष्ट्रपतिको लागि इलिजिबल हुन्छ, तर त्यहाँ अभ्यासमा लगभग 70, 65 भन्दा कमको राष्ट्रपति त सायदै हुनुभएको होला। अनि हामी कहाँ चाहिँ 55 वर्षको 60 वर्षको मान्छे पहिलो र दोस्रो राष्ट्रपति हुनुभयो, तेस्रो राष्ट्रपति चाहिँ 75 77। अब उमेरको कारण उहाँ राजनीतिमा फेरि फर्किनुहुन्छ होला भनेर अनुमान गर्नलाई सम्भावना कम छ। अथवा पहिलो राष्ट्रपति चाहिँ त्यो प्रोफाइलको नेता भनेको पार्टीको चाहिँ सभापतिको दाबी गर्ने ठाउँमा ठ्याक्कै नभएको अथवा रामवरण यादवको सट्टामा नेपाली काङ्ग्रेसबाट पनि त्यो बेला प्रस्तावित शेरबहादुर हुनुभएको भए।
हामी वास्तवमा होइन, हामी त्यही कुरामा अल्झिरहेका छौँ कि अहिले पनि हामी अहिले त्यही कुरामा अल्झिरहेका छौँ।
हजुर
हुन्छ हुँदैन त हुँदै होइन कि यो कुरा हुन्छ, राजनीतिमा फर्किन मिल्छ, भारतकै राष्ट्रपतिलाई पनि फर्किन मिल्छ।
हजुर हजुर, होइन बेलामा ख्याल नगरेको हो कि? हजुर,
तर के छ भने राष्ट्रपति बनाउँदा यति बुद्धि पुर्याएर बनाइन्छ, यति बुद्धि पुर्याएर बनाइन्छ कि उहाँले फेरि फर्केर आउने सम्भावनालाई स्वतः निषेध हुन जान्छ। कुनै कानुनी निषेधको आवश्यकता छैन, संवैधानिक निषेधको आवश्यकता छैन। तर कुरा के छ भनेदेखि उहाँ फेरि सक्रिय हुन उत्सुक हुने ठाउँ नै रहँदैन। अब यहाँ हामी चाहिँ के छ भन्दाखेरि एउटा उमेरको कारणले, उसको कारणले, एक्सपोजरको कारणले अर्को एउटा कुरा पनि भन्छु म तपाईँलाई। अर्को एउटा कुरा तपाईँलाई के लाग्छ, रामवरणजी जब राष्ट्रपति भएर बस्नुभयो उहाँ सम्पूर्ण देशको राष्ट्रपति हुनुहुन्थ्यो कि काङ्ग्रेसको हुनुहुन्थ्यो? अनि काङ्ग्रेसबाट घेरिएर बस्नु भएको थियो कि? मलाई थाहा छैन है, मलाई थाहा छैन,
होइन राष्ट्रपति त स्वाभाविक रूपमा देशकै हुनुहुन्थ्यो, तर उहाँले काङ्ग्रेसको राजनीतिमा रुचि राख्नु भएको थियो।
होइन, अनि मलाई थाहा छैन। मैले त कुनै कार्यक्रमहरूमा त्यहाँ गएँ होला, अन्यथा मलाई थाहा छैन रामवरणजी राष्ट्रपति भएको बेलामा कोबाट घेरिएर बस्नु भएको थियो, कसको सहयोगबाट उहाँले आफूलाई संस्थागत हिसाबले अगाडि बढाइराख्नु भएको थियो। असंस्थागत पनि भन्दिनँ म, तर कसको माहौलमा, कस्तो माहौलमा, कस्तो खालको परिस्थितिमा उहाँ बस्नु भएको थियो, तपाईँ हामीलाई यो कुरा प्रष्ट थाहा छ।
होइन, त्यो त काङ्ग्रेसको महामन्त्रीमा मलाई उहाँले हराइदिनु भयो भनेर त्यो बेला विमलानन्द निधिले चाहिँ आरोप नै लगाउनु भयो नि,
हो नि। अब के छ भन्दाखेरि यसरी हेर्नुहोस् कि राजनीतिक भूमिका राष्ट्रपति भइरहँदा पनि पार्टीको राजनीतिक भूमिकामा हुनुहुन्थ्यो कि हुनुहुन्न थियो उहाँहरू। त्यसै गरी श्रीमती विद्यादेवी भण्डारी जब राष्ट्रपति हुनुहुन्थ्यो के उहाँ काङ्ग्रेसले घेरिएर बस्नुभएको थियो, माओवादीबाट घेरिएर बस्नुभएको थियो? के सहयोगीहरू उहाँका वरिपरिका जो सहयोगी छन्, के उहाँका यो काङ्ग्रेसी ब्याकग्राउन्डका मान्छेहरू थिए, माओवादी ब्याकग्राउन्डका मान्छे थिए कि एमाले नै थिए? एमाले नै थिए। अहिले रामचन्द्र पौडेलका वरिपरि को छन्? एमालेका मान्छे छन् कि काङ्ग्रेसकै मान्छे छन्?
काङ्ग्रेसकै मान्छे छन्, काङ्ग्रेसकै मान्छे छन्, भलै नवप्रवेशी काङ्ग्रेस भयो नि काङ्ग्रेसकै मान्छे छन्,
त्यस कारणले गर्दाखेरि त्यो एउटा त्यहाँभित्र तपाईँले एउटा यस्तो सिस्टम बनाइदिनुहोस्, एउटा यस्तो पद्धति बसाइदिनुहोस्, एउटा यस्तो प्रणाली बसाइदिनुहोस् जसले गर्दाखेरि राष्ट्रपति फेरि पार्टीको राजनीतिमा सक्रिय हुने ठाउँ नबनोस्। आज हामीले तिनटै राष्ट्रपतिको गतिविधिलाई यदि हेऱ्यौँ भनेदेखि उहाँहरू पार्टीको आन्तरिक जीवनभित्र कुनै न कुनै रूपमा प्रभावी रूप के अरे प्रभाव पारेर बस्नु भएको थियो।
अथवा अहिले पनि त्यो जारी नै छ।
हो, अहिले पनि त्यो जारी नै छ।
हजुर हजुर, योसँग ठ्याक्क जोडिनेमा चाहिँ एमालेभित्र के रह्यो भने 70 यो पार्टीको कार्यकारी पदमा 70 वर्ष उमेर रहने कि नरहने। यसअघि महाधिवेशनले ठुलो छलफलपछि नौ महाधिवेशनले नै 70 वर्षमा अवकाश लिने भन्ने थियो होइन। अनि अहिले चाहिँ खेलाडीले आफ्नो लागि गोल पोस्ट सारे जस्तो फुटबल प्लेयरले चाहिँ गोल हान्न अप्ठ्यारो भयो भनेर आफूलाई गोल पोस्ट सारे जस्तो फेरि।
यो सत्ता राजनीति नै हो क्या, यो सत्ता राजनीति त्यस्तो हुन्छ। म यो हद सद राख्नुपर्छ भन्ने पक्षको मान्छे पनि होइन र हार्नु राख्नै पर्दैन।
हजुर
हद भनेको के हुन्छ भने अर्को प्रतिस्पर्धी आएर विस्थापित गर्ने हो, अर्को कुरो केही पनि होइन।
हजुर,
अर्को प्रतिस्पर्धी आएर 55 वर्षको उमेरमा विस्थापित गर्दै पनि हुन्छ, 50 वर्षमा गरे पनि हुन्छ, 45 वर्षमा गरे पनि हुन्छ, सक्षमले विस्थापित गर्ने हो।
सक्षमले विस्थापित गर्नु हजुर हजुर
तपाईँलाई एउटा उदाहरण दिन्छु म। कुनै बेलामा यहाँ एउटा यो टेम्पो थियो, बजाज टेम्पो, त्यसले पुरा धुवाँ फुवाँ फालेर यो गरेर त्यो गरेर अनि त्यहाँबाट मिटर पनि नचलाएर हैरान बनाएको थियो। त्यसलाई विस्थापित गर्नका लागि चाहिँ सरकारले निर्णय गर्यो, यिनीहरूले सिंहदरबार गएर खेरे। तर त्यो आफै बन्द भएपछि कहिले जब चाहिँ माइक्रो आयो नि नयाँ जापानबाट,
हजुर, हो हजुर
त्यस पछाडि त्यो आफै विस्थापित भयो। के भनेदेखि जहिले पनि नयाँले पुरानो व्यवस्थालाई विस्थापित गर्छ, पुराना प्रावधानहरूलाई पनि विस्थापित गर्छ, नयाँले गर्छ।
हजुर।
त्यो भएर नयाँ कुनै पनि यस्तो किसिमको च्यालेन्जिङ नआएको कारणले गर्दाखेरि अहिले एमालेमा त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। एमालेमा आज केपी शर्मा ओलीलाई विस्थापित गर्ने कुनै पनि नेता विद्यमान रहेनछ भन्ने कुराले बुझाउनुपर्छ। किनभने पूर्व राष्ट्रपति नै आउनुपर्ने अवस्था किन आयो त?
भनेको केपी शर्मा ओलीभन्दा पछि जो अहिले पार्टीका सिटिङ पदहरूमा जो नेताहरू हुनुहुन्छ उहाँहरूको क्षमतामाथि गम्भीर प्रश्न हो।
हो, मुख्य कुरा यो हो, मुख्य कुरा यो
भनेको उहाँहरूले आफ्नो बारेमा राम्रोसँग समीक्षा गर्नुपर्ने भयो।
समीक्षा गर्नु पर्यो कि उहाँहरूले केपी ओलीको शेषपछि अथवा केपी ओली हुँदाहुँदै उहाँलाई प्रतिस्थापित गर्न सक्नुहुन्न भन्ने कुराको पुष्टि चाहिँ श्रीमती विद्यादेवी भण्डारीको राजनीतिमा पुनः सक्रिय हुने चाहना, त्यो पनि एमालेमा, त्यसले प्रदर्शित गर्छ।
हजुर हजुर, होइन। अनि संविधान त अक्षर मात्रै हेरेर पुग्दैन, यसको भावना हेर्नु, यसको आत्मा हेर्नुपर्छ। किनभने सेनाको परमाधिपति भएको मान्छे, राज्यको चाहिँ विशेष गोपनीय चिजहरू थाहा भइसकेको, देशको एक नम्बर नागरिक भइसकेको मान्छे, अनि फेरि यसरी पार्टी राजनीति, देशको अभिभावक भइसकेको मान्छे एउटा पार्टीको अभिभावक, सानो समूहको अभिभावक हुन मिल्दैन भन्ने खालको तर्कहरूलाई चाहिँ हामीले नजरअन्दाज गरेर अगाडि बढ्न मिल्छ त?
प्रधानमन्त्रीले मिल्छ कि मिल्दैन? प्रधानमन्त्री फेरि फर्किरहन मिल्छ कि मिल्दैन? मिल्छ,
अथवा पार्टीमा प्रधानमन्त्री फर्किन मिल्छ भने सेरोमोनियल राष्ट्रपति किन नमिल्ने, होइन?
मिल्छ, मिल्छ, मिल्छ। अनि फर्किन मिल्छ, तर त्यो ठाउँमा फर्किन उहाँलाई कति अनुकूल हुन्छ भन्ने कुरा मात्रै हो क्या। हामीले त्यही कुरामा घुमिरहेछौँ। यो त समस्या नै उसमा हो, खालि एमालेसँगको समस्या हो, एमालेको पनि एमालेको अध्यक्षसँगको समस्या।
हजुर, भनेको यसले शक्ति पृथकीकरणको हाम्रो जुन डेमोक्रेसी सिद्धान्त भन्छौँ त्यसलाई यसले कहीँनिरबाट अलिकति पनि प्रभावित गर्दैन?
शक्ति पृथकीकरण भन्ने कुरा अर्कै कुरा हो।
हजुर हजुर। अथवा भन्नु न, के अरे सबै राज्यका सबै अङ्गको रिपोर्ट बुझ्ने ठाउँमा बसेको मान्छे नि त, संवैधानिक अङ्गका सबैले लगेर आफ्नो प्रतिवेदन बुझाउने मान्छे।
सबभन्दा बढी प्रभावशाली र सबभन्दा बढी पावरफुल भनेको त प्रधानमन्त्री हुन्छ।
हजुर
स्टेट सिक्रेट त प्रधानमन्त्रीलाई जति राष्ट्रपतिलाई पनि थाहा हुँदैन,
हजुर हजुर। भनेको यसमा दृश्य संविधान र संविधानभित्रका अदृश्य चिजहरू भन्ने चिज दुइटैसँग केही जोडिँदैन यो।
केही पनि जोडिँदैन।
अनि गणतन्त्र कमजोर हुने भन्ने चिज पनि गफ हो।
गणतन्त्र आफ्ना गतिविधिले कमजोर र शक्तिशाली हुन्छ अघि भनिसकेँ मैले।
भनेको यो चाहिँ सरकारले डेलिभरी दिन नसकेको दोष कोही आएर होइन।
त्यस्तो त्यसले केही पनि हुँदैन।
अनि अर्को विषय, यो यहीसँग ठ्याक्कै जोडिएको विषय के आएको छ भने नेपाली काङ्ग्रेसका काङ्ग्रेसभित्रका प्रतिपक्षी नेता शेखर कोइरालाको सक्रियता, एमालेभित्र यो तरङ्गित हुनु, उहाँले चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नै भेटेर राजनीतिक मुभ सुरु गर्नुभयो भन्ने होइन आएको छ, जो चाहिँ उता माओवादी अध्यक्षलाई पनि उहाँले भेट्नुभयो। त्यसपछि आफू निकट व्यक्तिहरूलाई सांसदहरूकै भेला गर्नुभयो र उहाँ सरकार ढाल्ने खेलमा लाग्नु भएको छ। र यो चाहिँ यो उहाँले जस जसलाई भेट्नु उहाँहरूको पनि यसमा साथ सहयोग छ भन्ने हिसाबले प्रचार गरिँदैछ। यसलाई हामीले कसरी हेर्ने?
सरकार ढल्यो भने ढल्छ नि त, किनभने त्यसमा उहाँले सक्रिय हुन पाउने, गतिविधि गर्न पाउने स्पेस त संविधानमै छँदैछ अथवा यो राजनीतिक माहौलमै छँदैछ। त्यस कारणले गर्दाखेरि त्यो सरकार उहाँले त त्यो एक्सप्लिसिटली भनिसक्नु भएको छ नि, ओपनली भन्नुभएको छ नि त। उहाँ के भने शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेर सभापतिमा आउनुभएको हो, संसदीय दलमा गगन थापाले चाहिँ गरेको हो र उहाँलाई पनि मिल्यो भने संसदीय दलमाबाट शेरबहादुर देउवालाई विस्थापित गरेर उहाँ संसदीय दलको नेता हुने आकाङ्क्षा राख्नुहुन्न भन्न मिल्दैन, राख्न पाउनुहुन्छ।
मिल्दै मिल्दैन, जस्तो हरेक सदस्यले पाउँछ त्यो।
अनि त्यहाँबाट अब अहिलेको यो इक्वेसनहरूमा चाहिँ विद्या भण्डारीको पनि नेकपा एमालेमा कुनै न कुनै किसिमको स्टेक छ भन्ने कुरा थाहा पाइसकेपछि, किनभने यो कोएलिसनबाट बन्ने सरकारहरू हो, त्यसकारण त्यो कोएलिसनको सम्भावना पो छ कि उहाँका केही मेम्बर्सहरू, केही सदस्यहरू चाहिँ डिफेक्ट गर्न राजी हुन्छन् कि, किनभने डिफेक्ट गर्न 40% भएपछि त डिफेक्ट हुन्छ नि त है। त्यो पनि त यो संविधानले गरिदिएको व्यवस्था हो। त्यसै गरी माओवादीले पनि यदि सहयोग गर्छ भने माओवादी पनि, एमाले पनि, एमालेको पनि विद्या भण्डारीवाला जुन फ्याक्सन छ त्यसले सहयोग गर्यो, अथवा ईश्वर पोखरेलवाला फ्याक्सन भन्नुहोस्, त्यो फ्याक्सनले सहयोग गर्यो भने कतै प्रधानमन्त्री भइ पो हाल्छु कि भन्ने हुनसक्छ नि त।
हजुर हजुर। कि उहाँ अरू खालको बार्गेनिङको लागि यो मुभ गर्नुभयो के लाग्छ? शेरबहादुर देउवासँग चाहिँ सभापतिसँग अरू खालको बार्गेनिङ, अरू खालको भनेको
त्यो पनि हुनसक्छ। त्यो थ्रेट, त्यो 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 किसिमको होइन,
विशेष गरी काङ्ग्रेसभित्र अन्तर्घातीलाई कारवाही भन्ने यही बिचमा आयो नि होइन? अब यतातिर कुर्सी तपाईँ बस्न जाने कुर्सीमा म दाबी गर्छु भनेर म हल्लाइदिन्छु भन्ने हिसाबले उता थ्रेट गरेर यता कारवाही फुकुवा गर्न।
यो चाहिँ मलाई चाहिँ यो सबै पोजिटिभ लाग्छ है।
हजुर
यो सबै जति पनि कुरा भइरहेछ नि अहिले, यसले राजनीतिमा जुन एउटा शिथिलता आएको थियो, केवल त्यही मात्रै केन्द्रित छ राजनीति जस्तो लागिरहेको थियो, प्रचण्ड, केपी ओली, शेरबहादुर देउवामा मात्रै केन्द्रित छ, अनि एक खालको शिथिलता 2 दशकदेखि।
हजुर, हो, लामो दुई दशकदेखि लगभग। हजुर,
र अहिले विद्या भण्डारीले क्लेम गर्नु अनि शेखर कोइरालाले क्लेम गर्नु, गगन थापा सक्रिय हुनु, यो भनेको गजबको डेमोक्रेटिक एक्सर्साइज हो क्या।
हो हो,
अनि यो जुन एक्सर्साइज जुन छ, यो जुन अभ्यास भइरहेको छ, यो अभ्यासले कुनै न कुनै कुरा नयाँ मन्थन, नयाँ कुराहरू निकाल्छ।
हजुर हजुर
अब के भयो भन्दाखेरि अविजेय रूपमा मलाई कसैले पनि चुनौती दिन सक्दैन भन्ने धारणा राखेर केपी ओली बस्नु भएको थियो, जो लोकतन्त्रको क्यारेक्टर होइन, लोकतन्त्रको प्रवृत्ति होइन। लोकतन्त्रमा एउटा सम्भावित कुरा जहिले पनि हुन्छ कि म कुनै पनि बेला विस्थापित हुन सक्छु, म विस्थापित हुँदै हुन्न भन्ने जुन धारणा छ त्यो लोकतान्त्रिक धारणा थिएन। र विद्या भण्डारीको आगमनले यसमा केपी ओलीजी त सचेत हुनु हो नि त। मलाई विस्थापित गर्ने मेरो म सँगसँगै काम गरेको कोही मान्छे छ भन्ने कुरा उहाँ थाहा भयो। जसलाई उहाँले राष्ट्रपति नै बनाउनु भएको थियो, उहाँ नै फर्केर आएर पनि मेरो लागि चाहिँ चुनौतीको रूपमा उपस्थित हुन सक्नुहुन्छ भन्ने
हजुर हजुर
जुन मेसेज उहाँले पाउनुभयो, यो पनि एउटा के छ भने लोकतन्त्रको लागि सकारात्मक मेसेज हो। म यसलाई सकारात्मक मोड। त्यसै गरी अहिले शेखर कोइरालाको जुन गतिविधि छ, गगन थापाको जुन गतिविधि छ, यो गतिविधि पनि के हो भन्दाखेरि लोकतन्त्रलाई भाइब्रेन्ट बनाउने, चलायमान बनाउने नै
हजुर हजुर। भनेको अब राष्ट्रपति भइसकेको व्यक्ति पनि यसरी आउने हो भने चाहिँ ऊ पार्टीको सेल कमिटीमा अथवा क्षेत्रीय कमिटी अथवा बुथ कमिटीमा गएर प्रतिनिधिमा चुनाव लडेर हार्न अथवा जित्न चाहिँ तयार भएर आउनु पर्यो।
हो। किन होइन त? जस्तै कतिपय ठाउँमा अस्ति तपाईँको डेभिड क्यामरुनको तपाईँलाई थाहा होला के छ, प्रधानमन्त्री भइसकेको मान्छे ऋषि सुनक प्रधानमन्त्री हुँदाखेरि चाहिँ विदेश विभाग सम्हालेर, विदेश मन्त्रालय सम्हालेर बस्नुभएको थियो। त्यसै गरी धेरै ठाउँमा यस्तो भएको छ कि एकदमै उच्च पदस्थ व्यक्ति पनि आएर फेरि एकदमै सामान्य किसिम
यही ली क्वान you मन्त्री परिषदको मेम्बर बन्नु हो होइन?
हो, त्यस्तो कुराहरू भएको छ। र नेपालमा अहिले पूर्व राष्ट्रपतिले त्यसो गर्न खोज्दाखेरि फेरि फर्केर म एउटा के छ भने सामान्य कार्यकर्ताको रूपमा अनि त्यहाँबाट जुन उहाँले आभा प्राप्त गर्नुभएको छ, जुन उहाँको क्लाउड छ त्यो त आफ्नो ठाउँमा छँदैछ, तर पनि फेरि तल्लो स्तरबाट नै मतलब बटम लेभलबाट नै म माथि उठ्छु भन्न चाहने हो भने त्यसले त राम्रो मेसेज दिन्छ जस्तो लाग्छ। यहाँ मान्छे चाहिँ प्रोटोकलका कुराहरू, हिजो यो पदमा बसेको मान्छे फेरि तल्लो पद यता यसमा बस्नु हुँदैन भन्छन् नि, त्यो प्रोटोकल तोडियो नि त।
भनेको हाम्रो यहाँनिर हेर्दाखेरि चाहिँ यसलाई अलिक कन्क्लुड गर्दा चाहिँ हामी कहाँ बडा धेरै प्रयोग हुने शब्द यो हाम्रो सामन्ती संस्कार भन्ने छ नि होइन?
हो, एकदम एकदम एकदम
यो सामन्ती संस्कारको निरन्तरताले गर्दा यी सबै विवाद भएका हुन्, नत्र भने उहाँ राजनीतिमा फर्किने नफर्किने अथवा पहिला ठुलो पदमा भएको मान्छे फेरि सानो समूहमा बसेर काम गर्न सक्ने कि नसक्ने भन्ने चाहिँ
हो, एकदम। तपाईँले त्यो देवेन्द्र फडणवीसको त कुरा थाहा होला, महाराष्ट्रमा पहिला चिफ मिनिस्टर भएको मान्छे पहिले पछि उपमुख्यमन्त्री भयो, पहिला मुख्यमन्त्री भएको मान्छे उपमुख्यमन्त्री भयो, फेरि ऊ नै के छ भन्दाखेरि अहिले फेरि मुख्यमन्त्री भएको छन् है। त्यसको मुख्यमन्त्री हुनु, उपमुख्यमन्त्री हुनु, मन्त्री हुनु, प्रधानमन्त्री नै भइसकेको मान्छे पनि कुनै विशेष क्षमता छ भनेदेखि मन्त्री हुनु, यो कुरा इजरायलमा पनि भएको छ, यो कुरा चाहिँ तपाईँको उसमा पनि भएको छ।
भनेको यसको हाम्रो डेमोक्रेसी सम्मत समाधान भनेको विद्या भण्डारीले होस् वा शेखर कोइरालाले अब कार्यकर्ता भनेको ग्रासरुटमा 100 200 मान्छेले गरेको निर्णय होइन, आम कार्यकर्ताको बिचमा गएर बहुमत जुटाएर नेतृत्वमा दाबी गर्नु चाहिँ यसको समाधान हो खास।
त्यो भइरहनुपर्छ क्या, त्यो भइरहनुपर्छ। अब विद्या भण्डारीलाई रोक्ने भनेको चाहिँ एकैछिन, विद्या भण्डारीलाई रोक्ने भनेको चाहिँ के हो भने नेकपा एमाले भित्रै विष्णु पौडेल जस्ता एकैछिन, शङ्कर पोखरेल जस्ता,
ईश्वर पोखरेलै भनौँ,
ईश्वर पोखरेल जस्ता मान्छेहरू यदि अध्यक्षको दावेदार हुन्थे, सशक्त दावेदार हुन्थे र एउटा एक खालको चाहिँ त्यो भाइब्रेन्ट किसिमको डेमोक्रेटिक एक्सर्साइज त्यहाँभित्र हुन्थ्यो भने विद्या भण्डारीले आइरहनै पर्ने थिएन होइन, आइरहनै पर्ने थिएन।
उहाँले आँटै गर्नुहुन्न थियो,
आँटको कुरै भएन, मलाई आँटको मतलबै भएन।
हजुर
उहाँ त्यसैलाई इन्जोय गर्नुहुन्थ्यो है, त्यसैलाई इन्जोय गर्नुहुन्थ्यो।
हजुर,
यो के छ भन्दा नेकपा ए बाबा, नेकपा एमालेमा मान्छे नभएर हो, नेकपा एमालेमा प्रतिस्पर्धी नभएर हो अहिले विद्या भण्डारी आउनुभएको।
अथवा देशको दुरावस्था पनि हेर्नै नसकेर पनि। हजुर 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 हजुर, हस् हस्, धन्यवाद दाइ।